पढाएन बुढी एसएलसी पास गरेर भन्छ, सेकेन्ड ह्यान्ड बुढीको पनि बुढा सेकेन्ड ह्यान्ड हो कि। अर्जुन चोर छ नि, त्यो मा खातेलाई भेटेर आएको कि। पब्लिकहरू कोही सपोर्टमा छैन त्यसको, पब्लिकहरू कोही सपोर्टमा छैन कि त्यसको।
Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। अनि आज चाहिँ हामी जिल्ला जाँदैछौँ अजितको लागि केस हाल्नको लागि है। हिजो यहीँ आउनु भएको थियो, जे गरे नि पुलिस चौकीमै गर्ने, पुलिस चौकीमै आइजे त्यहीँ गएर कुरा हुन्छ भन्ने कुरा गर्नुभएको थियो। मेरो टिकटकमा भएको $250 पनि गायब भयो है। अब उहाँले भिडियो डिलिट गरिदिनु भयो, ठिकै छ, नाम ठेगाना सबै चेन्ज गरिदिनु भयो, ठिकै छ, तर त्यहाँ भएको पैसाहरू चाहिँ नचलाइदिनु भएको भए हुन्थ्यो। अब त्यही विषयमा हामी त्यहाँ बोल्न जाँदैछौँ, के कसो हुन्छ हजुरहरूलाई भन्दै गर्छौँ।
हाम्रो टिकटकको इन्कम छैन नि त, त्यही भएर हामीले चाहिँ उहाँलाई भनेका छौँ। तर उहाँसँग बाहेक हाम्रो पासपोर्ट कोहीसँग पनि थिएन टिकटकमा, त्यही भएर नि हाम्रो त्यो टिकटकको इन्कम चाहिँ छैन अहिले हेर्दाखेरि।
कोहीसँग थिएन,
त्यही भएर उहाँलाई सोधपुछ गर्छौँ के कसो हुन्छ, अनि उहाँ गएर हजुरहरूलाई पनि देखाउँछौँ। सायद हामीले भित्र देखाउन नपाए पनि बाहिर आएर सबै कुराहरू भन्छौँ।
सबै कुरा देखाउँछौँ, सबैजनाले साथ दिनु होला है, हेरिदिनु होला।
सबैले ध्यान दिएर हेरिदिनु होला।
अनि के भन्न चाहन्छु भने साइबरमा चाहिँ कसले निकाल्यो, कसले के गर्यो, त्यो पैसा कहाँ गायब भयो, त्यो सबै हेर्नु मिल्छ अरे। साइबरमा अब गएर देखाउनु पर्ला। अब ठिक छ, ठुलो केस चाहिँ हाल्दैनौँ हामी, सानै भए पनि उहाँलाई अलिकति अब सोधपुछ त गर्नु पऱ्यो नि, त्यही कारणले हामी जाँदैछौँ, के कसो हुन्छ भन्छौँ।
के
ल आऊ, खुल्ला छैन छोरो, त्यहाँ माग्नु है। ल जाउँ, खाना खानुभयो बाउ? उहाँले चाहिँ अब टिकटकको भिडियो सिडियो फाल्दै पनि हरेक कुरा गर्दै पनि त्यसरी त्यो इन्कम चाहिँ गायब नगर्नु थियो, किनकि हामीले धेरै दुःख गरेर जोगाएर राखेको थियौँ। अनि युट्युबको पनि अब हजुरहरूले देखिरहनु भएको थियो, युट्युबको पनि पैसा 2 महिना आउँछ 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 भन्दा भन्दै झुलाइदियो, पैसा आएन। अनि त्यो पैसा ल ठिकै छ, फेरि पनि एप्लाई गर्दा आउँछ होला भनेर भन्नुभएको थियो, अनि त्यो चाहिँ एप्लाई गरौँला भनेको थियौँ। अनि एक्कासी अहिले टिकटकको पनि पैसा गायब हुँदाखेरि अनि साह्रै मन दुख्यो है। अब हिजो गाउँ समाजको अगाडि बोलाएर मैले भने,
गाउँमा पनि हामीले बोलाएको थियौँ, आउनुभयो, तर उहाँले धेरै नराम्रो यहाँबाट गइसकेपछि धेरै नराम्रो शब्दहरू गर्नुभएको रहेछ, खाते साथे भनेर।
खाते साथे भन्नुभएको रहेछ हामीलाई है, यो खाते रहेछ, यो यस्तो रहेछ, यस्तो खाता रहेछ, ए यसको गाउँको मान्छेले सपोर्ट गर्दैन रहेछ यताउति भन्नुभएको थियो। त्यो होइन,
ठिकै छ, हाम्रो गाउँको मान्छेले त सपोर्ट गर्दैन, त्यो त हामीलाई तपाईँहरूलाई पनि पहिल्यैबाट थाहा छ, हामीले भनेका पनि थियौँ।
होइन, धेरै सपोर्ट गर्नुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ गाउँको मान्छेले हामीलाई।
तर
नचाहिने काम गर्दाखेरि हो होइन अलिकति रिसाउने, चाहिने काम गर्दाखेरि जुनै गाउँको मान्छेले पनि सपोर्ट गर्नुहुन्छ, हामीलाई गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। तपाईँ 2 दिन बाहिरबाट हाम्रो गाउँ आएर हाम्रो गाउँको मान्छेको माया तपाईँले देख्नुहुन्न क्या। तपाईँ 2 दिन आएर हाम्रो गाउँको मान्छेले सपोर्ट गर्दैन तपाईँले भन्न पाउँदैन। तपाईँ युट्युब लाइभमा आएर ए यिनीहरू त सेकेन्ड ह्यान्ड हो, सेकेन्ड ह्यान्ड हो दुइटै तपाईँले है भन्नुभएको छ।
तपाईँले मलाई पनि एकदम छोएर बोल्नु भएको छ।
अहिले यो त्यहाँ कुरा हुन्छ है, तपाईँलाई के हामीले उ गरेको थियौँ र हामीलाई सेकेन्ड ह्यान्ड भन्नको लागि अजित सर भनेर मैले राम्रो मुखले बोलिरहेको थिएँ नि।
अहिले म त्यहाँ कुरा गर्छु तपाईँसँग, होइन? एकदम तपाईँले नराम्रो त्यो छाडा शब्दहरू गर्नुभएको छ त्यहाँ, अहिले आएर भन्छु।
अहिले म देखाउँछु त्यो भिडियो पनि सरहरूलाई है, तपाईँले किन त्यो छाडा शब्द गर्नुभएको, केही बिगार्दै थियो र? तपाईँलाई दिनकै मासु भात खाना दिएको थियौँ,
केही छैन, छोरा मान्छेले छोरा मान्छेलाई भन्दा केही फरक परेन, तर तपाईँले मलाई एकदम नराम्रो भन्नुभएको छ। यो कुरा चाहिँ म त्यहाँ गएर गर्छु, जसरी भयो भने तपाईँले यस्तो त्यसको बुढी पनि सेकेन्ड ह्यान्ड हो, त्यसको मलाई चाहिँ किन छोएर बोल्नुभएको तपाईँले? त्यो कुरा चाहिँ म त्यहाँ भन्छु।
कि केही नराम्रो भनेको थियौँ र तपाईँलाई? भनेको थिएन नि त हामीले।
म त्यहाँ बोलेको पनि थिएन कि, राम्रोसँग त्यहाँ बोलेको पनि थिएन। त्यहाँ बोलेर तपाईँलाई केही फाइदा पनि थिएन हाम्रो लागि, होइन? तपाईँले जे गर्नु गरिहाल्नु भएको थियो, तपाईँले एकदम नराम्रो गर्नुभएको थियो। त्यो कुरा त हामी अहिले त्यहाँ गएर पनि धेरै कुराहरू गर्नेछौँ।
तर यस्तो के गाइस, यतिसम्म भइसकेपछि उहाँ 15 दिन 20 दिनपछि मेरो गाउँमा आउनुभयो हिजो, आएर ल पुलिस चौकीमै कुरा हुन्छ भन्नुभयो, ल ठिकै छ। 15 दिन गायब हुँदा चाहिँ मेरै भिडियो मात्रै किन हालिरहनु क्या? हाम्रो भिडियो काम लाग्दैन ए तिम्रोमा हाल्नु पर्दैन भनेको भिडियो पनि आफ्नो आइडीबाट हालेको छ, हेर्न सक्नुहुन्छ। थमेलै हाम्रो हालेको छ क्या, जुनै भिडियोमा नहाल्नु भन्दा पनि हालेको छ। ए तैँले गर्न सक्छस् भने मसँग नि प्रुफ छ ल आइज भनेर अहिले बोलाउनु भएको छ होइन। अहिले हामी जाँदैछौँ, के कसो हुन्छ हजुरहरूलाई सबैलाई भन्छौँ।
त्यहाँ त्यत्रो मान्छेको अगाडि युट्युब लाइभ बसेर कति नराम्रो नराम्रो शब्दहरू गर्नुभएको छ।
यस्तो नराम्रो शब्दहरू बोल्नु भएको छ क्या उहाँले।
अनि
यो है गाँजा खाएर बसे हा यस्तो रे, त्यो मलाई
गाँजा गोटी खाएर बसे है, त्यो बुढाबुढी नै त्यस्तै छ भनेर त्यहाँ म्यासेजहरू पनि आइरहेको थियो, त्यहाँ मैले देखिरहेको थियो।
आइरहेको थियो। अहिले हजुरहरूलाई हामी देखाउने छौँ है, हजुरहरूले साथ सपोर्ट दिनुभएको छ,
सबै कुरा देखेको मात्रै सत्य हुँदैन कि, भोगेको पनि सत्य हुन्छ।
भोगेको पनि सत्य हो।
हामीले भोगेको छौँ, त्यही भएर हामी यो सत्यतै गर्छौँ के, सत्य कुरा कहिले नि लुक्दैन।
उहाँले चाहिँ अलिकति बढी बोल्नु भएको छ क्या। उहाँ 1 महिना आउनुभयो, हाम्रो आफन्तहरू कोही रहेनछ भन्ने कुरो बुझ्नुभयो, अनि उहाँले एक्सन लिनुभयो क्या, एक्कासी एक्सन लिनुभयो, ठिकै छ लिनु होइन, पैसै मात्रै होइन नि त ठुलो कुरो।
अहिलेको गायब भएर के भएन, फेरि पनि सङ्घर्ष गर्छौँ, फेरि पनि जम्मा हुन्छ, फेरि पनि निकालौँला। फर्स्ट इन्कम चाहिँ गायब हुने, सेकेन्ड इन्कम चाहिँ हामीले पासपोर्ट चेन्ज गरेर एप्लाई गर्दाखेरि आउने, यो त अचम्म होइन र? ल भन्नुहोस् त, यो अचम्म हो कि होइन?
हजुर।
यो अचम्म भयो। अहिले अब हामी जिल्ला जाँदैछौँ, साइबरको केस हो अरे यो, साइबरमा थाहा हुन्छ अरे भन्नुभएको छ। साइबरमा गएपछि के कसो हुन्छ हजुरहरूलाई भन्ने छौँ, अवश्य पनि देखाउने छौँ।
ल ल ल आयो।
सबैजना बस्नु होला, कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नु होला, के गर्दा ठिक हुन्छ त्यो पनि भन्नु होला। कति कुरा हामीलाई बोल्न आउँदैन, कति कुरा जानेको छैनौँ, त्यो सबै भन्नु होला। अहिले नेक्स्ट भिडियोमा भेट्नुपर्छ। लोकल बसमा पनि चढियो, अब जाँदैछौँ हामी। के कसो हुन्छ हजुरहरूलाई भन्दै गर्छौँ। मेरो बुढी चाहिँ अलिकति स्याड भएको छ, किनकि दाइ मान्थ्यो नि त उसले, अनि केही छैन भनेर सम्झाइरहेको छु उसलाई। अब जे नहुनु भइसक्यो, अब उसले हाम्रो भिडियो नहाल्नु भन्दा नि हालिरहेको छ, एक्सन त लिनै पर्छ बुढी।
र गाइज हामी चाहिँ अब गाडीबाट झऱ्यौँ होइन, जाँदैछौँ। अनि हामी सिधै जिल्लामा जान्छौँ। अनि जिल्लामा गएर त्यहाँ के के कुरा हुन्छ हामी गर्छौँ, हाम्रो कुराहरू हामी भन्छौँ होइन। अनि गएर त्यहाँ सबै कुराहरू भन्नेछौँ, यस्तो यस्तो भएको छ भनेर। अनि उहाँलाई पनि बोलाउने छौँ, अजितलाई पनि हामी बोलाउँछौँ होइन। अनि कुरा गर्छौँ। हिजो चाहिँ अनि हिजो मलाई साह्रै नराम्रो भन्नुभएको थियो नि त हामी बुढाबुढीलाई, अनि त्यो पनि म त्यहाँ गएर भन्छु, त्यो भन्ने कारण चाहिँ के हो भनेर। अनि सबै कुराहरू सेकेन्ड ह्यान्ड भनेको के रहेछ भनेर चाहिँ त्यो म भन्छु, उहाँ त्यहाँ गएर त्यो कुरा गर्छु होइन।
सेकेन्ड ह्यान्ड भनेको के रहेछ
मेरो बुढाले त भन्यो भन्यो, मलाई धरी भने होइन, अलिकति छोरी मान्छेलाई रेस्पेक्ट गर्न आउँदैन रहेछ होइन।
थाहा थियो हजुरले?
म त्यो कुरा चाहिँ त्यहाँ गएर सिकाउँछु। त्यो दाइलाई हामी चाहिँ जाँदैछौँ है। अनि बुढाले चाहिँ नानी बोक्नु भएको छ, गाह्रो भएको छ, नानी पनि सुतेको छ। अनि बिहान बिहानै जाडो पनि छ। अनि जसरी नै हामी त यो कुरा त गर्नै पर्यो। Thank you so much, big fan भेट्नुभयो। अनि ल हामी चाहिँ वहीँ गएर कुरा गर्छौँ। अहिले चाहिँ
म भनिदिन्छु अब। के अरे उसले चाहिँ है सेकेन्ड ह्यान्ड हो, यसको बुढी पनि सेकेन्ड ह्यान्ड, यसको बुढा पनि सेकेन्ड ह्यान्ड भन्ने कुरा गरेको थियो। यो के रहेछ सेकेन्ड ह्यान्ड भनेको चाहिँ यो सोध्नु पर्यो। अनि ठिक छ, युट्युबको त खायो खायो, ल हेर्नु न, युट्युबको त पैसा होइन, म खायो नै भन्छु क्या, अब त युट्युबको खायो नै भन्छु क्या, नत्र आउँदै आएन त कसरी हामीले खाएकै छैन भन्ने त हजुर ल भन्नुहोस् त। सेकेन्ड एप्लाई गर्ने साथै चाहिँ आउने, फर्स्ट एप्लाई नआउने, फर्स्ट पैसै नआउने होइन। अब त्यो सेकेन्ड ह्यान्ड भनेको के रहेछ अनि टिकटकको पैसा कहाँ गयो, यो सबै सोध्नेछौँ हामी। अहिले जाँदैछौँ जिल्ला, त्यहाँभित्र गएर सुट गर्न नदिनु होला, केही छैन। अनि हामीले अब दिनुभएको सुट गर्न दिनुभएको चाहिँ अलिअलि हजुरहरूलाई देखाइरहन्छौँ। अहिले नेक्स्ट भिडियोमा फेरि पनि भेट्नुपर्छ। अहिले हामी जाँदैछौँ है। छोरी भएर चाहिँ अलि अप्ठ्यारो भएको छ, अनि सानो मान्छे सुतेको थियो कि, त्यही कारणले अप्ठ्यारो भएको छ। अहिले नेक्स्ट भिडियोमा भेट्नुपर्छ। हामी चाहिँ अहिले जिल्ला आइपुगिसक्यो है। अब जिल्लाभित्र चाहिँ अब सुट गर्न दिनुहुन्न होला, जिल्लाभित्र सुट गर्न दिनुहुन्न।
सुट गर्न दिनु हुँदैन, हामी अब
हजुरहरूलाई यही गेटसम्म देखाएको छु, अनि भित्र के कसो हुन्छ हजुरहरूलाई भन्दै गर्छौँ, हेर्न सक्नुहुन्छ।
पछि आएर भन्छौँ।
अहिले हामी जिल्ला आइसकेको छौँ है। अहिले चाहिँ हामी निवेदन लेख्न आएको छौँ यता बाहिर। उहाँहरूले भन्नुभएको छ केही कुरा नलुकाइकन सबै भन्नु। अनि आज शनिबारको दिन आइपुगेछौँ झन् हामी है, शनिबारको दिन अब निवेदन लेखेर जान्छौँ। ल्याउ त छोरीसम्म। अनि के कसो हुन्छ हजुरहरूलाई भन्दै गर्छौँ। त्यहाँभित्र चाहिँ सुट गर्न मिलेन, अनि बाहिर आएर सुट गरेको छौँ। तर केही कुरा नलुकाइकन लेख्नु भन्नुभएको छ, त्यही अनुसारले लेख्छौँ है। अहिले नेक्स्ट भिडियोमा भेट्नुपर्छ। निवेदन चाहिँ लेख्दैछौँ गाइज है, केही कुरा नलुकाइकन सबै कुरा मेरो बुढीले नि भनेको छ, मैले पनि भनेको छु। फाइनली गाइज हामीले निवेदन चाहिँ लेख्यौँ है। अब आज शनिबारको दिन रहेछ, शनिबार अब त्यही पनि हाम्रो लागि चाहिँ उहाँहरूले चिन्नुभएको रहेछ हामीलाई। अनि निवेदन लेख्यौँ हामीले, निवेदन लेखेर अब जान लागेको छौँ चौकीमा, यो लगेर दिन्छौँ। अनि फेरि भोलि बोलाउनु भएको छ, अनि उहाँहरूले के भन्नुहुन्छ त्यही अनुसारले चल्छौँ है। हामीले चाहिँ अहिले अति नै भएर हेर्नुहोस् है, अति नै भएर अजित सरले अहिले टिकटक के अरे युट्युब लाइभमा बसेर मुख छाड्नु भएको भएर चाहिँ हामीले छोडिदिन्थ्यौँ यो टिकटकको इन्कम पनि छोडिदिन्थ्यौँ कि हामीले। मेरो बुढीले पनि छोडिदिउँ छोडिदिउँ बुढो, अब नगरौँ भयो, छोडिदिउँ, झगडा नगरौँ, भोलि गएर जे पनि गर्न सक्छ भन्थ्यो है।
छोडिदिन्थ्यौँ, तर युट्युबलाई बसेर छाड्नु भएको थियो।
उहाँले लाइभमा आएर मुख छाड्नु भएको भएर चाहिँ सेकेन्ड ह्यान्ड भन्नुभएको भएर चाहिँ रिस उठेर तपाईँले हेर्नु अजित सर अति नै गर्नुभएको हो। टिकटकको पनि भिडियोहरू फालिदिनु भयो, नाम ठेगाना चेन्ज गरिदिनु भयो, त्यहाँको $250 पनि गायब गरिदिनु भयो। अहिले युट्युबको पनि 2 महिना भयो तपाईँले झुलाइरहनु भएको छ। आज हामीले निवेदन हालिदिन लागेको छौँ गाइज है। हामीले गल्ती गऱ्यौँ कि सही गऱ्यौँ हजुरहरूले भन्नु होला, गल्ती गरेको छ भने नि माफ गरिदिनु होला है, किनकि हामीलाई साह्रै चोट परेको छ। हेर्नु धेरै सङ्घर्ष गरेर एउटा एउटा रोज जोगाएर होइन, जोगाएर राखेको थियौँ, त्यो धरी गायब गरिदिनु भयो। अहिले चाहिँ अति भए भएर अब हामीले हाल्न जाँदैछौँ। अब के कसो हुन्छ हजुरहरूलाई भन्दै गर्छौँ है। सबैजना बस्नु होला, कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नु होला। अहिले चाहिँ यहीँ हो है, त्यहाँभित्र सुट गर्न दिनुहुन्न, अब हामी जान्छौँ। ल गाइज, हामीले चाहिँ निवेदन दियौँ, बुढाबुढीले दियौँ, अनि भोलि बोलाउनु भएको छ। अहिले चाहिँ हामी यहीँ गेटबाट निस्किन लागेको छौँ। अब घर गएपछि के कस्तो हुन्छ हजुरहरूलाई भन्छौँ है। अहिले चाहिँ हामी निस्क्यौँ। अब हामीले गलत गऱ्यौँ कि सही गऱ्यौँ है, अब हामीलाई सिकाउने हामीलाई सम्झाउने मान्छे नै कोही छैन। हामीलाई चाहिँ अति नै भए भएर चाहिँ अहिले हामीले हालिदियौँ, हामीले निवेदन दियौँ है। मेरो बुढीलाई सेकेन्ड ह्यान्ड यताउति भनेको भएर चाहिँ मेरो बुढी रिसाएर मेरो बुढीले निवेदन दियो होइन।
मैले निवेदन दिएँ। हजुर,
नरिसाउनु होला, अति नै भए भएर चाहिँ हामीले एक्सन लिन पर्यो। त्यति भन्दैमा हामी अहिलेलाई छुट्टिन्छौँ।
मैले हिजोसम्म अजित दाईलाई मैले नराम्रो सोचेको थिएन क्या। जब अजित दाईले युट्युब आइडी युट्युब लाइभमा आएर मलाई सेकेन्ड ह्यान्ड यस्तो त्यसको बुढी झ्याप यताउति भन्नुभयो नि त, त्यही कारणले पनि मलाई रिस उठेर मैले आज आएर निवेदन दिएँ के, नत्र मैले।
ल ठिक छ, जान्छौँ गाइज। अहिले बाटोमा के कसो हुन्छ भन्दै गर्छौँ, नेक्स्ट भिडियोमा भेट्नुपर्छ। फाइनली गाइज है, हामीले अब निवेदन दिएर अनि हामी फर्किन लागेको छौँ। म्याजिकमा चढेको छौँ। अनि मेरो बुढी चाहिँ अलिकति स्याड छ, किनकि उसले दाइ मानेको थियो नि त, अनि त्यही कारणले दाइले नै त्यस्तो नभन्दाखेरि अलिकति नमजा हुन्छ। अनि मेरो बुढी कसम एकदम स्याड भएको छ। उसले दाइ भन्थ्यो, खाना पकाएर खान दिन्थ्यो, ऊ बिरामी हुँदा पनि हरेक कुरा गरिरहेको हुन्थ्यो। लास्टमा अब उसकै दाइले त्यस्तो गरिदियो है।
आकाशमा उड्ने चरीलाई म भन्छु ढुक्कर, प्रेममा धोका दिनेलाई म भन्छु कुकुर। इनारभरि पानी छ गाग्री भन्न सकेन, गाउँभरि केटी छ लभ भन्न सकेन। हात्ती हिँडेर मुकुलो नारायणीको पुलमा, तिम्रो मेरो माया बसे गुलाबको फुलमा। खुर्सानी खाए पिरो हुन्छ, जुत्ता लाए हिरो, पाइँ चटा रफ हुन्छ, आँखा झुम्का लप हुन्छ। कलकतिका यो केस मेरो भाइ एउटै पुलमा होइन छु, कलकतिका यो केस मेरो भाइ एउटै पुलमा होइन छु। पिरती मैले लोराको होइन, तस्बिरमा होइन छु। धन्की बालाजु रौला मायाले बोलाउला, बोलाउन तिमीलाई धन्की बालाजु मायाले बोलाउला।
ल हेर्नु न गाइज, यहाँ हामी यस्तो टेन्सन भएर केस हालेर आएको छौँ, फेरि यहाँ गाडीमा यति रमाइलो हेर्नु त।
आँखाको लोभी मन भए पापी राम्रीलाई हेर्दा छु, आँखाको लोभी मन भए पापी राम्रीलाई हेर्दा छु। ठेकीको ढाइमै अर्काको हैमै चढ्नु त डर लाग्छ। धन्की बालाजु रौला मायाले बोलाउला, बोलाउन तिमीलाई धन्की बालाजु ला मायाले बोलाउला। नाकातिर हो उत्तरवासी नाखाला 2 महिना दि साबुनबासी, गुन्द्रुकको माथि चयाले गुम्बा त्यही माथि हाँस्छ छु, गुन्द्रुकको माथि चयाले गुम्बा त्यही माथि हाँस्छ छु। कन्या केटीले हेर्छ कि भन्ने त्यही पनि हाँस्छ छु। धन्की बालाजु रौला मायाले बोलाउला, बोलाउन तिमीलाई धन्की बालाजु ला मायाले बोलाउला।
सक्यो सक्यो, ल दामी दामी दामी, एकदम राम्रै। मेरोबाट चाहिँ उपहार ल 20 रुपियाँ है त। ल राम्रो गर्नु भएको छ। ल अझै एउटा दुइटा हानिदिनु।
आज पहिलोचोटि हो यो गाई 4 वर्ष म्याचिङमा भने, नत्र मैले कहिले भन्ने थिएन क्या।
हो हो र? यो बिजनेस चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
यो धेरै भइसक्यो,
धेरै भइसक्यो। आम्दानी भएको छ नि?
कहिले हुन्छ कहिले हुँदैन।
हो र? अलि आम्दानी हुनु पऱ्यो क्या है।
अब पोखरा सबभन्दा पोखरातिर हुन्छ, पोखरा जाने पैसै नभएर
अब एक लट बिहान बेलुका नाइट हान्ने, नाइट डे नै।
म नाइटमा भन्दैन, डेमा मात्रै हो।
अब नाइटमा नि भन्नु पऱ्यो नि त, अनि नाइटमा पनि हुन्छ क्या। अब तपाईँ मेरो भ्लगमा भाइरल हुने भयो।
ओ ब्रदर,
हेलो हेलो, टेन्सन भएको थियो यार।
ब्रदरलाई अघि नचिनेको मास्क लाएर।
भयो अब टेन्सन नलिग भन्दा पनि टेन्सन लिइरहेको छ उसले है, उसलाई टेन्सन भएको छ भन्छ। अब मैले टेन्सन नलिनु सानो, जे नहुनु भइहाल्यो, अब कानुनले गर्छ, कानुनी हिसाबले चल्ने बुढी भनेको छु। अझै पनि टेन्सन लिइरहेको छ, के गर्नु अब, नगर्नु, गल्ती गरिहाल्यो है। ठिकै छ, केही छैन, टेन्सन नलिनु। अब जे कानुनले गर्नुहुन्छ त्यही अनुसारले चल्ने मेरो बुढी भनेको छु। सकेसम्म मान्लान् नि मेरो बुढी नि। फाइनली गाइज हामी चाहिँ घर आइपुग्यौँ। अब जानी नजानी भए पनि अब हामीले बुझे नि नबुझे नि अब केस हालिदियौँ, निवेदन दियौँ है। मेरो बुढीलाई साह्रै चित्त दुखेको थियो, हामीले त छोडिदिने भनिरहेको थियौँ, तर उहाँले चाहिँ युट्युब लाइफमा आएर हामीलाई मुख छाड्नु भएको भएर चाहिँ नराम्रो शब्द प्रयोग गर्नुभएको कारणले गर्दा चाहिँ मेरो बुढीलाई रिस उठेर हालिदियौँ हामीले। आज निवेदन दियो, तर आज शनिबार रहेछ, अनि भोलि बिहान बोलाउनु भएको छ 10 बजे, भोलि बिहान जान्छौँ। अनि केही भन्नु छ?
अब हामी भोलि बिहान जान्छौँ अनि त्यहाँ के कसो हुन्छ हजुरहरूलाई भन्ने नै छौँ पक्कै पनि। अनि मैले चाहिँ उहाँलाई केस गर्न चाहन्थिनँ, तर उहाँले चाहिँ युट्युब लाइभमा नराम्रो नराम्रो शब्दहरू गर्नुभयो, मलाई सेकेन्ड ह्यान्ड के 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 भन्नुभयो,
सेकेन्ड ह्यान्ड रे, झ्यापमा रे, यताउति भन्ने कुरा गर्नुभयो।
बुढाबुढी झ्यापमा यताउति भन्ने कुरा गर्नुभएको थियो। त्यही कारणले नि मैले आज गएर निवेदन लेखेर दिएको छु। अब भोलि बोलाउनु भएको छ, भोलि जान्छौँ अनि के कसो हुन्छ।
अब बल्ल थाहा हुन्छ नि त, कानुनी हिसाबमा चल्दाखेरि अब बल्ल थाहा हुन्छ नि त, कोही छैन भनेर हेप्नु भएको के उहाँले, खातेहरू रे हामीलाई होइन। अब देख्नुहुन्छ है कानुनको उसले देख्नुहुन्छ। अब कानुनले त नियमअनुसारले चल्नुहुन्छ नि त, उहाँहरूले त गर्न सक्नुहुन्छ नि त। त्यही भएर अजित सर बोल्नुभन्दा अगाडि अहिलेसम्म तपाईँलाई मैले तपाईँ नै भनेर मान गरेको छु हरेक भिडियोमा, तपाईँलाई त एउटा कुरा नराम्रो भनेको छैन नि, तर साह्रै चित्त दुख्यो होइन।
हिजो पनि हामीले त्यस्तो त्यो नराम्रो केही पनि गरे होइनौँ होइन। यहाँ समाजको गाउँको मान्छेहरू बोलाएर चाहिँ सल्लाह कुरा गर्न लागेको हो।
गाउँमा बोलायौँ, गाउँमा बोलाएपछि भन्नुभयो के अरे उसमै
अनि हाम्रो टिकटकको पैसा चाहिँ छैन भन्ने कुरा गरेको थियो कि हामीले।
छोडिदिने भनेको थियौँ हामीले, छोडिदिन्थ्यौँ टिकटकको पैसा नि छोडिदिन्थ्यौँ क्या गाइज।
त्यति कुरा गर्दाखेरि उहाँले घर जाने बित्तिकै उहाँ लाइभ युट्युब लाइभमा बसेर खाते साते गाँजा गोटी खाएर बुढाबुढी झ्याप भएर बोलेको, त्यो समाजमा कोही पनि बोलेन, केही पनि बोलेन भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। त्यसै कारणले पनि धेरै नै चित्त दुखेर हामी बुढाबुढी नै गयौँ। गएर अनि आज शनिबार रहेछ फेरि, हेरौँ न, शनिबार भएको कारणले गर्दा चाहिँ अफिसहरू बन्द
अब देख्नुहुन्छ नि त। अनि नगर छोरी,
रहेछ। अनि त्यसै कारणले हामीले चाहिँ निवेदन चाहिँ लेख्यौँ, निवेदन लेखेर दिएको छौँ। अब दिएर भोलि आउनु भन्नुभएको छ उहाँ सर मिसहरूले पनि। अनि भोलि जान्छौँ हामी, गएर के कसो हुन्छ पक्कै पनि हजुरहरूलाई देखाउने छौँ। मलाई चाहिँ साह्रै नै चित्त दुखेर मैले चाहिँ निवेदन लेखेको।
दाइ मान्थ्यौ है तिमीले, दाइ मान्थ्यौ क्या अजित सर,
मैले दाई होइन, घर आउँदा पनि मैले धेरै सम्मान गर्थेँ उहाँलाई होइन, चिया सिया पकाएर दिने, बिरामी हुँदा पनि मैले खानाहरू बनाएर खाना दिन्थेँ।
बिरामी हुँदा नि पकाएर खानिदिन्थ्यो मेरो बुढीले यार।
तर मैले धेरै नै दाईको लागि मैले धेरै नै गरेको थिएँ होइन। तर सरी दाई, तपाईँ यस्तो हुनुहुँदो रहेछ भन्ने चाहिँ हामीलाई थाहा थिएन। तर लास्टै विश्वासघात गर्नुभएको हजुरले। हामीले नराम्रो केही पनि हिजो पनि तपाईँले देख्नु भएको थियो होला, म धेरै बोलेको पनि थिएन होइन, मैले राम्रै भनेको थिएँ।
राम्रै भनेको थियौँ है, राम्रै गरेको थियौँ।
हामी बुढाबुढी घरमा आइसकेपछि पनि हामीले किन केस हाल्नु परेर होइन, जे हुनु भइहालेको छ भन्ने कुरा गरेर हामी बुढाबुढी सुतेको थियौँ।
तपाईँले खातेहरू अनि के अरे सेकेन्ड ह्यान्डहरू भन्नुभयो नि, त्यहाँबाट चित्त दुख्यो क्या।
तर पछि फेरि हामीले
अब रोक्नु न,
युट्युबको लाइभमा बसेर चाहिँ खातेहरू सेकेन्ड ह्यान्ड, तेरो बुढी यस्तो होइन, झ्याप हुने बुढाबुढी झ्याप भएर बोल्ने भनेको कारणले चाहिँ मलाई साह्रै नै चित्त दुख्यो। सायद अहिलेसम्म कसैले यस्तो भन्नुभएको थिएन होला होइन, छैन पनि। तर उहाँले चाहिँ भन्नुभयो, त्यही कारणले, त्यसै कारणले हामीले गएर बुढाबुढीले गएर जिल्लामा गएर सबै कुराहरू भनेर अनि निवेदन लेखाइदियौँ। अब भोलि जान्छौँ।
हामीलाई पैसा फिर्ता नआए नि हामीलाई मतलब छैन, तर कानुनी हिसाबले सजाय चाहिँ पाउनु पर्यो क्या, सजाय पाउनु पर्यो नि।
तर किन भन्नुभयो भन्ने चाहिँ, किन भन्नुभयो?
मन लागेको बेला आएर फकाएर दुनियाँ खाने, मस्त बस्ने गर्ने, अहिले चाहिँ
ठिकै छ, पैसाको केही कुरा भएन, पैसाको केही कुरा भएन, हुन त हाम्रो मेहनत हो होइन, हाम्रो यस्तो हो, हाम्रो मेहनत हो नि त, त्यो भनेको त हाम्रो मेहनत हो होइन, हामीले गरेको दुःख हो।
तर कानुनी हिसाबले खोज्नुहुन्छ नि त, खोज्नुहुन्छ नि त।
हजुरले अब त्यो हाम्रो दुःख खानुहुन्छ भने त अब हामी केही पनि भन्न सक्दैनौँ होइन, भगवान्ले देखेको छ
अब सुन न, युट्युब आइडी तपाईँको मोबाइलमा र हाम्रो मोबाइलमा बाहेक कसैको मोबाइलमा छैन।
होइन।
तपाईँलाई नभने हामी कसकोलाई भन्नु, कसलाई गएर भन्नु के? ल भन्नुहोस् त। टिकटक आइडी तपाईँकै मोबाइलमा जोइन, फेसबुक आइडी तपाईँकै मोबाइलमा जोइन, युट्युब तपाईँकै मोबाइलमा जोइन। अब फर्स्ट इन्कम गायब भयो, 2 महिना आउँछ आउँछ भन्नुभयो, आएन। मैले पासवर्ड चेन्ज गरेर युट्युब दिमाग लगाएर पासवर्ड चेन्ज गरेर दोस्रो इन्कम एप्लाई गर्ने साथै फ्याट्टै आयो, तपाईँले देखिहाल्नु भएको छ। अब ठिक छ, जे छ कानुनी हिसाबले चल्ने। Thank you so much, हजुरहरूले फुल भिडियो हेरिदिनु होला, स्किप नगरिदिनु होला।
सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु है। अनि हामी चाहिँ bye bye गाइज।
त्यति भन्दै हामी छुट्टिन चाहन्छौँ। Bye bye.